सबैजनालाई नमस्ते, हजुरहरूलाई यस च्यानलमा स्वागत छ। आज म हजुरहरू समक्ष आँधीखोला लघुवित्त वित्तीय संस्था लिमिटेडले प्रकाशन गरेको भ्याकेन्सीको बारेमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। भिडियो सुरु गर्नु पूर्व यदि हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन क्लिक गरेर अलमा थिच्न नभुल्नुहोला, ताकि पछि आउने यस्तै खालका भिडियोहरू हजुरहरूले मिस गर्नुहुने छैन। अब लागौँ भिडियोतर्फ, जसमा रहेको छ, सुरुमा रहेको छ यसले चाहिँ जुनियर असिस्टेन्ट लेभलको लागि चाहिँ भ्याकेन्सी आह्वान गरेको छ। भ्याकेन्सी चाहिँ केही रहेको छ। एज लिमिटको कुरा गर्दा 18 वर्ष पुरा भई केटाहरूको हकमा चाहिँ 35 वर्ष ननागेको र केटीहरूको हकमा चाहिँ 40 वर्ष ननागेको भनेको छ। अनि क्वालिफिकेसनको कुरा गर्दा एसएलसी वा सो सरह उत्तीर्ण वा एसईई परीक्षामा D+ grade, न्यूनतम 1.6 जिपिए प्राप्त गरेको, लघुवित्त वित्तीय संस्थामा कम्तीमा 1 वर्ष कार्य अनुभव वा प्रशिक्षण अवधि पुरा गरेको तथा कम्प्युटर सम्बन्धी राम्रो ज्ञान भएको हुनुपर्ने, साथै ग्रामीण क्षेत्रमा काम गर्ने इच्छुक भएको हुनुपर्ने। यसमा के भन्छ भन्दा हजुरहरूले एसएलसी पास गर्नु पर्यो, त्यसपछि लघुवित्तमा कम्तीमा पनि 1 वर्ष काम गर्नु पर्यो, वर्क एक्सपिरियन्स भनेको 1 वर्ष अथवा प्रशिक्षण अवधि पुरा भएको हुनु पर्यो र कम्प्युटर सम्बन्धी राम्रो ज्ञान भएको पनि हुनु पर्यो र गाउँमा काम गर्न इच्छुक भएकोले चाहिँ यसको लागि अप्लाई गर्न सक्नुहुन्छ भन्छ। त्यस्तै गरेर नेक्स्टमा छ सिनियर असिस्टेन्ट अथवा असिस्टेन्ट लेभल, जुन चाहिँ ब्रान्च म्यानेजर पनि भन्छ। लेभल चाहिँ असिस्टेन्ट लेभल हो। यसको भ्याकेन्सीहरू चाहिँ केही रहेको छ। उमेर एज लिमिटको कुरा गर्दा केटाहरूको 18 वर्ष पुरा भई केटाहरूको हकमा 35 वर्ष ननागेको र केटीहरूको हकमा चाहिँ 40 वर्ष ननागेको भन्छ। अब वरिष्ठ सहायक अथवा सिनियर असिस्टेन्ट पोस्टको लागि शैक्षिक योग्यता भनेको स्नातक वा सो सरह उत्तीर्ण भन्छ। स्नातक तह चाहिँ उत्तीर्ण हुनु पर्यो। त्यसपछि एक्सपिरियन्स कुरा गर्दा बैङ्क तथा वित्तीय संस्थाको निकटतम तल्लो पदमा कम्तीमा 2 वर्ष वा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण, निकटतम तल्लो पदमा कम्तीमा 3 वर्ष कार्य अनुभव भन्छ। 2 वर्ष काम गरेको हुनु पर्यो बैङ्कमा स्नातक पास गरेकोले भने प्रवीणता तह अथवा 12 पास गरेकोले चाहिँ 3 वर्ष काम गरेको हुनु पर्यो भन्छ। अनि कम्प्युटर सम्बन्धी राम्रो ज्ञान भएको पनि हुनु पर्यो रे। त्यसपछि चाहिँ शाखा प्रमुखको जिम्मेवारी लिई कार्य गरेकोलाई विशेष प्राथमिकता दिइनेछ भन्छ है। अनि त्यसपछि अर्को छ सहायक पदको लागि, जुन चाहिँ असिस्टेन्ट रहेको छ। प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण भन्छ, कम्तीमा 12 पास गरेको हुनु पर्यो। बैङ्क तथा वित्तीय संस्थामा निकटतम तल्लो पदमा कम्तीमा 3 वर्ष कार्य अनुभव भएको भन्छ। बैङ्क तथा वित्तीय संस्थामा चाहिँ 3 वर्ष कार्य अनुभव भएको भन्छ। निकटतम तल्लो भनेको चाहिँ असिस्टेन्ट छ भने जुनियर असिस्टेन्ट पोस्टको लागि भनेको, अनि सिनियर असिस्टेन्ट भएको खण्डमा चाहिँ असिस्टेन्ट पोस्टको लागि। अनि शाखा कम्प्युटरको चाहिँ राम्रो ज्ञान भएको पनि हुनु पर्यो। शाखा प्रमुखको जिम्मेवारी लिई कार्य गरेकोलाई चाहिँ प्राथमिकता दिइनेछ भन्छ। त्यस्तै गरेर तेस्रो रहेको छ सिनियर असिस्टेन्ट IT अथवा असिस्टेन्ट फर IT. यसको लागि चाहिँ भ्याकेन्सी चाहिँ एउटा मात्र रहेको छ। एज लिमिटको कुरा गर्दा 18 वर्ष पुरा भई 40 वर्ष 35 वर्ष ननागेको केटाको हकमा भने केटीको हकमा चाहिँ 40 वर्ष ननागेको भन्छ। अब शैक्षिक योग्यताको कुरा गर्दा चाहिँ स्नातक वा सो सरह उत्तीर्ण भन्छ। त्यसपछि बैङ्किङ सफ्टवेयरमा 1 वर्षको कार्य अनुभव भएको भन्छ। अनि वा प्रवीणता प्रमाणपत्र उत्तीर्ण, कम्प्युटर हार्डवेयर तथा software, office package, email, internet, web design, website डिजाइनको ज्ञान भएको, कम्ती सम्बन्धित क्षेत्रमा कम्तीमा 2 वर्ष कार्य अनुभव भएको भन्छ। 12 पासले चाहिँ 2 वर्ष कार्य अनुभव भएकोले चाहिँ यसमा चाहिँ प्राथमिकता पाउनेछ। त्यस्तै गरेर नेक्स्टमा छ पोजिसन अफिसर अथवा जुनियर अफिसर। भ्याकेन्सी चाहिँ केही रहेको छ। अब एज लिमिटको कुरा गर्दा 21 वर्ष पुरा भएको र 40 वर्ष ननागेको केटाको हकमा भने 45 वर्ष ननागेको केटीको हकमा रहेको छ। अब शैक्षिक योग्यताको कुरा गर्दा अधिकृतलाई चाहिँ स्नातक वा सो सरह उत्तीर्ण भन्छ, ब्याचलर पास गरेको। अनि बैङ्क तथा वित्तीय संस्थामा निकटतम तल्लो पदमा कम्तीमा 3 वर्ष काम गरेको हुनु पर्यो।
अफिसर छ भने बैङ्किङ क्षेत्रमा जुनियर अफिसर पोस्टमा चाहिँ 3 वर्ष काम गरेको हुनु पर्यो अथवा प्रवीणता प्रमाणपत्र वा सो सरह उत्तीर्ण निकटतम तल्लो पदमा कम्तीमा 5 वर्ष। यदि 12 पास हो भने चाहिँ आफूभन्दा तल्लो पोस्टमा चाहिँ 5 वर्ष काम गरेको हुनु पर्यो वा कम्तीमा 7 वर्ष वरिष्ठ सहायक अथवा सिनियर असिस्टेन्टको रूपमा 7 वर्ष काम गरेको हुनु पर्यो वा शाखा प्रमुखको कार्य अनुभव भएको हुनु पर्यो भन्छ। विभागीय प्रमुख वा अनुगमन अधिकृतको रूपमा कार्य गरेकोलाई विशेष प्राथमिकता दिइनेछ भन्छ। त्यस्तै गरेर कनिष्ठ अधिकृत जुनियर अफिसर स्नातक वा सो सरह उत्तीर्ण भन्छ एजुकेसन चाहिँ तथा वित्तीय संस्थाको निकटतम तल्लो पदमा कम्तीमा 3 वर्ष काम गरेको भन्छ है। जुनियर अफिसर हो भने चाहिँ उसले चाहिँ त्योभन्दा तल्लो पोस्टमा चाहिँ 3 वर्ष काम गरेको हुनु पर्यो अथवा प्रवीणता प्रमाणपत्र उत्तीर्ण भन्छ 12 पास भएको छ भने चाहिँ आफूभन्दा तल्लो पोस्टमा कम्तीमा 5 वर्ष वरिष्ठ सहायक वा शाखा प्रमुखमा कार्य अनुभव हुनुपर्छ भन्छ। विभागीय प्रमुख वा अनुगमन अधिकृतको रूपमा कार्य गरेकालाई विशेष प्राथमिकता दिइनेछ भन्छ। त्यस्तै गरेर पाँचौँ नम्बर रहेको छ पोजिसन म्यानेजरको रहेको छ। भ्याकेन्सी चाहिँ एउटा रहेको छ। एज लिमिटको कुरा गर्दा 21 वर्ष पुरा भए केटाहरूको हकमा 45 वर्ष ननागेको र केटीहरूको हकमा 50 वर्ष ननागेको। आवश्यक योग्यता भनेको स्नातकोत्तर तह मास्टर पास अथवा सो सरह उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्थाको निकटतम तल्लो पदमा कम्तीमा 5 वर्ष वा अधिकृत तहमा 7 वर्ष विभागीय प्रमुख वा स्नातक वा सो सरह उत्तीर्ण निकटतम तल्लो पदमा कम्तीमा 7 वर्ष विभागीय प्रमुखको कार्य अनुभव भएको हुनुपर्नेछ भन्छ। मास्टर पास गरेको भए चाहिँ 5 वर्ष हुनु पर्यो एक्सपिरियन्स भनेपछि यदि ब्याचलर पास हो भने चाहिँ 7 वर्षको वर्क एक्सपिरियन्स हुनु पर्यो भन्छ। त्यस्तै गरेर नेक्स्टमा रहेको छ अब नियुक्तिको प्रकृति कसरी नियुक्ति हुने भन्दा स्थायी किसिमको हुनेछ भन्छ। सबै पदमा 1 वर्षको परीक्षणकाल रहनेछ। उक्त अवधिमा कार्य सम्पादन सन्तोषजनक भए मात्र स्थायी नियुक्ति दिइनेछ भन्छ। यदि राम्रोसँग काम गर्यो भने चाहिँ बल्ल स्थायी नियुक्ति पाउने भयो। सेवा सुविधा वित्तीय संस्था कर्मचारी वा नियमावली बमोजिम हुनेछ भन्छ। थप जानकारी भनेको छ 1 नम्बरमा छ परीक्षाको किसिम। विज्ञापन नम्बर 1, 2, 3 र 4 अन्तर्गत तथा विज्ञापन नम्बर 5 को हकमा अन्तर्वार्ता फिल्ड अवधारणा दुवै हुनेछ भन्छ है। जस्तै यसको कुरा गर्दा त हामीले अहिले बनाएको अनुसार चाहिँ 2, 3, 4 र 5 को चाहिँ अन्तर्वार्ता हुने भयो र सुरुको जुन थियो जुनियर असिस्टेन्ट त्यसको चाहिँ के हुने भयो अन्तर्वार्ता र फिल्ड अवधारणा दुवै हुने भयो। सबै पदमा सवारी चालक अनुमति पत्र भएकालाई विशेष प्राथमिकता दिने भयो। ड्राइभिङ लाइसेन्स भयो भने चाहिँ मुख्य प्राथमिकता हुनुभयो। उमेरको हद भन्छ दरखास्त दिने अन्तिम दिनसम्म विज्ञापन नम्बर 1 को लागि भनेको चाहिँ म्यानेजरको लागि 21 वर्ष पुरा भई 45 वर्ष ननागेको। त्यस्तै 2 को लागि भनेको चाहिँ हाम्रो 4 नम्बरको छ 21 वर्ष पुरा भई 40 वर्ष ननागेको। अनि 1, 2 र 3 यहाँ 3, 4, 5 भन्नुको अर्थ 1, 2 र 3 को लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ भन्छ। महिला आवेदकको लागि माथिल्लो उमेर हदमा 5 वर्ष थप हुनेछ भन्छ है। त्यस्तै आवेदन पठाउने ठेगाना कहाँ पठाउनु त आवेदन भन्दा संस्थाको इमेल hr@albs.com.np मा रितपूर्व तोकिएको समयभित्र प्राप्त सबै आवेदन उप छानबिन गरी छोटो सूचीमा परेका आवेदकहरूलाई मात्र अन्तर्वार्ता र फेरि अवधारणाका लागि सम्पर्क गरिनेछ भन्छ। यसमा चाहिँ सर्ट लिस्टमा पर्नु पर्यो। कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ भन्छ है। यसको सबै छनौट गर्ने अधिकार चाहिँ वित्तीय संस्थामा रहने भयो। नोट भनेको छ कर्मचारीको आवश्यकताको विज्ञापन आंशिक वा पूर्ण रूपमा रद्द गर्ने सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ भन्छ। पदपूर्ति समिति आदिखोला लघु वित्तीय वित्तीय संस्था लिमिटेड भन्छ। केन्द्रीय कार्यालय रहेछ भिरकोट नगरपालिका 1 बैरगारी स्याङ्जा रहेको रहेछ। अब त्यस गरेर एप्लिकेसन डेडलाइन भनेको चाहिँ नोभेम्बर 11, 2021 छ। अनि भ्याकेन्सी पब्लिस चाहिँ राजधानी दैनिकमा 28 अक्टोबर 2021 मा भएको छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि धन्यवाद।